सबैलाई welcome छ मेरो च्यानलमा है। र आज चाहिँ थर्ड डेको भ्लग हो है, सायद लेट हुन्छ होला अब अपलोड चाहिँ, किनकि एडिटिङै गरेको छुइनँ, फर्स्ट सेकेन्डको पनि थियो है, सँगै गरेर हाल्नुपर्छ डे 1 2 3 भनेर यो भ्लग चाहिँ ढिलो आउँछ होला। सो आज भने चाहिँ हामी सबै फ्यामिली सिलगढीमा बार्बिक्यू नेसनमा जाने भनेको चाहिँ हेरौँ है। त्यहाँ गएर अब तपाईँहरूलाई पनि देखाउँछु त्यहाँनिर के कसो गर्छ हामी इन्जोय, म देखाउँछु ल तपाईँहरूलाई। खै आमा हाई भनिदिनु त, यता हेर्नु त। कि प्रेक्षा इचु हाई भनिदिनु त फर्केर लु। अगाडि चाहिँ भेना र प्रदा जानुहुँदैछ। उनीहरू हामी टोटोमा गएको, भेना इचु प्रेक्षा प्रदा अगाडि, यता आमा यता यसिजे।
हेर्ने
भ्लग रिमेम्बर हुन्छ नि त है सबैजनाको, त्यही भएर
यता ट्याङ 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 गर्ने हो।
सकेको फर्केर गयो। किनभने चाहिँ यहाँनिर ग्रिल चाहिँ अहिले टाइमिङ उल्टा भएपछि तपाईँहरूलाई पनि थाहा छैन भनिदिइरहेको छु। तपाईँहरू चाहिँ आयो भने चाहिँ एकदम नाइटमा आउनुहोस् होला, 6:30 यहाँ बार्बिक्यू नेसनमा, अन्त मात्रै मजा आउने छ। अहिले लन्चहरूमा त्यस्तो हुँदैन रहेछ, पहिला चाहिँ हाम्रो टाइममा चाहिँ 12 बजी 4 बजीसम्म खुल्ला हुन्थ्यो नि त, त्यही भएर मजाको उयो हुन्थ्यो। अहिले चाहिँ त्यस्तो छैन रहेछ, सिम्पल हुँदो रहेछ। सो तपाईँहरू पनि त्यति बेला आउनुहोस् होला। अहिले हामी चाहिँ अर्को जग्गा जाँदैछ, अब कहाँ गएको हेर्नुहोस् होला। यहाँ पस्यौँ है कोर्टयार्डमा, किनभने के गर्नुहुन्छ है तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अब यहाँभित्र जाने हो हामी। आइसकेको छ है सबैजना। यहाँ माथि जानु लागि लिफ्टको सहारा लिँदैछ, किनभने चाहिँ म चाहिँ अहिले चाहिँ गरमले यस्तो भइसक्यो, यता र उता गरेर अब उपर फाइनली आयो पुग्यो है। बार चाहिँ यतापट्टि रहेछ है, बारपट्टि नगएर अहिले चाहिँ हामी यतापट्टि गएको होइन, देख्न सक्नुहुन्छ। हामी चाहिँ फाइनली आइसकेको छ, सक्नुहुन्छ। आइटम्स तपाईँहरूको बार सेक्सन रहेछ है, यहाँ चाहिँ बार सेक्सन चाहिँ यतापट्टि डाइनिङ। कोर्टयार्डमा अब सबैजना चाहिँ बाहिर घुम्नु जाँदैछ, हेर्नुहोस् ल। के गर्नु पनि सक्नुहुने रहेछ है, तपाईँहरूलाई कतिलाई त थाहै छ होला। र यति साह्रो मजा आउँछ कि फ्यामिली आउनु चाहिँ मजा, भ्याकेसनमा पनि आउनु मजा आउने रहेछ। आमालाई पनि मजा आइरहेको छ अरे। स्विमिङ पुल टक्क यहाँ माथि चाहिँ स्टे गर्ने, खानुको लागि यहाँ बसिसकेको छ है। अब यहाँ बुफेमा जानुपर्छ अरे है, गइ पनि सकेको छ है हामी चाहिँ केमा खाने भनेर है। यहाँ चाहिँ तपाईँहरूको सलादहरूको आइटमहरू रहेछ, हेर्नु सक्नुहुन्छ है। सुप आइटमहरू रहेछ है। त्यसपछि यहाँनिर फेरि ब्रेड टोस्ट के के खाने, चिकन यहाँ हेर्नु सक्नुहुन्छ है। आइटमहरू यहाँ यस्तो रहेछ, प्लेन कर्ड, रायता, मटर पनि रहेछ है। यतापट्टि चाहिँ noodles bar, pickles, mix vegetable, आलु मिर्च मसला, पनिर मसला, ग्रिल पोट्याटो आइटम्स। कति त अब हामीले नामै नसुनेको पनि रहेछ होइन, सिधै भनिदिउँ भने भएको कुरा भनिदिएको मैले त। चाहिँ हाम्रो भान्जीहरूले चाहिँ खानु स्टार्ट गर्यो। फेरि स्विट डिसपट्टि आउँदो रहेछ है, केसर कालाकन्द, अङ्गुरी, रसमलाई, म्याङ्गो, डेजर्टहरू हेर्नुहोस् यहाँनिर कुन कुन खानुहुन्छ।
के लानु माइजू? डेजर्ट सब लगिरहेको म।
खाउ खाउ, खै खाना चाहिँ नलगेको अन्त।
खाना म अहिले खाँदिनँ।
ए ल है, नयाँ नयाँ न्यू न्यू आइटमहरू ट्राई गरेको है, कस्तो रहेछ टेस्ट गरेर म तपाईँहरूलाई भन्छु। नाम पनि थाहा छैन, बिर्से पनि हो, यो मात्रै थाहा छ चिकन ससेस भनेर। सो हेर्जना चाहिँ सुरु भइसकेको छ, सबैजना आफ्नो आफ्नो धुनमा नानी खाना खाने। हामी चाहिँ यता यस्तो गरिरहेछ, छुट्टी इन्जोय गरिरहेछ। यता चाहिँ सरले या बेना आमा आफ्नै धुनमा खाइरहेको छ। हाम्रो भान्जी चाहिँ उसलाई चाहिँ स्विट डिसहरू पुरा मन पऱ्यो अरे, स्विट डिस आइटम एकदम लिएर खाइरहेछ आफ्नो आफ्नो। मलाई यो मिठो लाग्यो चिकन ससेस अनि यो प्रन फिसमा आउनु चाहिँ मजा आउने रहेछ है कोर्टयार्डमा, फ्यामिली आएर इन्जोय गर्नु चाहिँ मजा आउने रहेछ है।
अघि भनेको भए तिमीहरूले पनि खान्थ्यौ होला। बेला खानु न।
उयो दिइहाल्यो।
भयो माइजू, बिचरा छुट्टीमा खुसी भइरहेछ है, खायो।
कतिवटा पाँचवटा मान्छे होइन,
ए आमा, दिदी भाइ, दिदी भाइ आमा, ऊ चाहिँ बिजी छ खानुमा, लेमा खानु त्यस्तो पाएन अरे, ऊ त्यही कारण आएर खाएको अरे।
7 प्लेट जस्तो प्रन पकौडा।
अब बार सेक्सन चाहिँ तपाईँको एन्ट्रीमै छ है यो चाहिँ। हस्बेन्डले चाहिँ यहाँ स्टिम राइस खाने अरे, बिरयानी खाएर वाक्क लाग्यो अरे नि त। Biryani, mutton biryani, garlic noodle खाएर डम्मै भएर चाहिँ केही खाइनँ है।
वासरुम कहाँ रहेछ?
मटन बिरयानी, यो आलु फ्राई अरे हो, यो रायता र दाल मखनी पनि कम्ती एकदम ओभरडोज भयो। खाएर डम्मै भइसक्यो।
मिठो रहेछ।
सर्छ त यो।
खै उसले त
अब के खान्छस् प्रमोद? चिज केक?
केक खान जानु पऱ्यो नि, केक पुच्काहरू पनि छ त त्यहाँ डाइजेस्ट गर्नु। अब त्यो खान पऱ्यो अब केक एक चक्कर हानिदिनु आउँछु। केक भयो भने अब चाहिँ अब मन पऱ्यो भने मात्रै ल्याउँछु, नत्र ल्याउनु।
दामी थियो चिज केक।
देखाइदिनु नि त तन्दुरी रोटी। नान के तन्दुरी रोटी।
तन्दुरी रोटी बटर ग्रेभी छ त, ग्रेभी।
दाल मखनी छ, ग्रेभी छ, दाल। अब मैले चिज केक, त्यहाँदेखि कुनै के हो यो अरेन्ज पुडिङ। अब चाहिँ हामीले खाइसकिसक्यो र खाइसकेर अब चाहिँ स्विमिङ पुलमा नानीहरू त अलरेडी स्विमिङ गर्दैछ बाहिर है। यहाँनिर चाहिँ स्विमिङ पुलको फेसिलिटिज रहेछ, तपाईँहरूलाई थाहै छ होला है, थाहा नहुनेलाई चाहिँ मैले भनिदिएको। सो अब चाहिँ हामी फेरि पनि ड्रेसेस चेन्ज गरेर स्विमिङ खेल्न जाँदैछौँ। चाहिँ पानी परिरहेको छ, यिनीहरू जस्तो खेलिरहेको छ नि, पानी हावा पानी परिरहेको छ र पनि यहाँ स्विमिङको इन्जोय चाहिँ यिनीहरूले यस्तो गरिरहेको छ नि कोर्टयार्डमा। आमामा, अब हामी पनि पसौँ भनेको त हावा पानी आयो त, यहाँनिर मजा गरिरहेको छ यिनीहरूले, पानी पनि परिरहेको छ नि त आकाशबाट। त्यसपछि पानी रहेर म पनि स्विमिङ पुलमा पसेँ। स्विमिङ त खेल्नु जान्दिनँ तर पनि अलिअलि चाहिँ अब पसेर चाहिँ है इन्जोय चाहिँ गरेको, एकदम मजा आयो, एकदम सफा फेरि पुल हो। यहाँ चाहिँ मैले स्विमिङ खेल्नु जान्दिनँ भनेर मेरो हस्बेन्डले नै बोकेर चाहिँ यहाँ मलाई स्विमिङमा पुलमा स्विम गराइदिँदै थियो, सिकाउँदै थियो। सिकाउँदा सिकाउँदा जिस्किँदै यहाँ बोकेर अब भएन तिमीले भनेर चाहिँ बोकेर यहाँ जिस्किँदै थियो हामीहरू है।
ए स्विम खेलेको उसले त भ्याकेसनमै स्विमिङ आफै सिकिसकिसक्यो, खेल्दा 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 खेल्दै।
And stop now.
ए हामीले चाहिँ स्विमिङ खेलिसक्यो, ड्रेस पनि चेन्ज गरिसक्यो भेना प्रदाले मैले, र अरूहरूले चाहिँ चेन्ज गरेर आउँदैछ चेन्जिङ रुमबाट है। हेर्नुहोस् होला, आज चाहिँ यति साह्रो मजा आयो, तपाईँहरू पनि आउनुहोस् होला यहाँ इन्जोय गर्नु चाहिँ एकदमै धेरै दामी मजाको जग्गा छ। भन्दा चाहिँ यस्तो पुरा भिड हुनु थाल्यो स्विमिङ पुलमा। भिडमा चाहिँ हामी खेल्दैनौँ, अघि चाहिँ हामी मात्रै थियो नि त। देखेन देखेन भने चाहिँ सो देख्नुभयो होला मेरो बुढालाई। सो अब चाहिँ हामी यहाँबाट खाएर पिएर स्विमिङ खेलेर गएको। बाई भनिदेऊ।
बाई.
अब चाहिँ हामी सबै सकेर माथि सबभन्दा टप फ्लोरमा जाने भनेर भनिरहेको थियो। टप फ्लोरमा गएर चाहिँ भ्यू एकदमै दामी देख्छ भनेर चाहिँ हामी चाहिँ जाँदै थियो, सबैजना हेर्दै इन्जोय गर्दै थियो। म तपाईँहरूलाई पनि अब यहाँबाट देख्ने भ्यू देख्छु र देखाउँछु र आज चाहिँ देखाउनु सकिनँ राम्रोसँगले। यहाँबाट चाहिँ एकदम सिलगढीहरू मजाले देख्न सक्नुहुँदो रहेछ, हेर्नुहोस् न।
चाहिँ घर जानु भएको थियो, त्यही भएर गाडीले लिएर फेरि आउनु भएको थियो। गाडी चाहिँ पार्किङमा छ, सो गाडी ल्याइदिनु हुँदैछ। सो गाडीको वेट गरिरहेको छ हामीले चाहिँ अब फर्किनु लागि। मजा आयो? ए अल्छी लागेन? फाइनली गाडी ल्याइदिनु भयो, अब जाने हो, आइपुग्यो यहाँबाट। सो अब सबैजना जानुभयो। Thank you so much, thank you, thank you, bye.
म त हेर्दिनँ।
एकदम दामी है।
गरेको भन्दैछ सुन्यौ?
सो फाइनली हामी चाहिँ घर पनि आइसक्यो है, नुहाइधुवाइ गरेर पनि फ्रेस फ्रेस भयो। गरममा सिलगढीमा अघि स्विमिङ खेलेर आएर फेरि नुहाएको गरमले। सो अब मेरो भ्लग यति नै। सो तपाईँलाई म नेक्स्ट भ्लगमा भेट्छु। Bye bye.